सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ मैले यो के गर्दैछु भनेर यहाँहरूलाई लागिरहेको होला। आज यहाँहरूलाई चाहिँ आफ्नो नर्मल मोबाइलबाट चाहिँ 3D picture कसरी क्याप्चर गर्ने भन्ने चाहिँ सिकाउँदैछु। सुरु गरौँ आजको भिडियो। यसको लागि चाहिँ यहाँहरूले फर्स्टमा गुगल प्ले स्टोरमा गएर फोगी भन्ने चाहिँ डाउनलोड गर्नुहोला। PHOGY Phogy 3D camera भन्ने छ अप्सन छ, यो एप्स चाहिँ डाउनलोड गर्नुहोला। यो एप्स चाहिँ तपाईँको 1 मिलियनले डाउनलोड गरिसकेका छन्। यसको रेटिङ पोइन्ट छ 4 होइन। डाउनलोड गरेर यसलाई ओपन गर्नुहोला। ओपन गरेपछि यसमा चारवटा अप्सन आउँछ, take Phogy picture, gallery, setting and buy. यो चाहिँ प्रोमो भर्सन छ होइन, यस फुल भर्सन होइन, प्रोमो भर्सन हो। अब त्यस पछाडि चाहिँ यहाँहरूले चाहिँ फोटो क्यामेरामा गएर यहाँ सबै बताइरहेको छ। म सबैलाई स्किप गर्दैछु। यहाँ सिकाउने कसरी पिक्चर लिने भन्ने पनि यसले बताइरहेको छ। म यहाँहरूलाई बताउँदैछु कसरी लिने भन्ने। म यहाँ चाहिँ यस्तो अप्सन आउँछ क्यामेरामा गर्नुहोस् र क्यामेरा लिनुहोस् र क्यामेराको पिक्चर म अर्को क्यामेरालाई खिच्दैछु। पिक्चर लिनको लागि चाहिँ क्यामेरामा क्लिक गर्नुहोस् र मोबाइललाई यसरी अलिअलि रोटेट गर्नुहोस्। त्यस पछाडि यसको सर्टेन टाइम पछाडि राइटिङ, एनालाइसिस, प्रोसेसिङ भनेर यसले बताइरहन्छ। अनि त्यस पछाडि हामीले खिचेको पिक्चर चाहिँ 3Dमा हुन्छ। यो सजिलो तर सिम्पल तरिकाले हामीले गर्न सक्दछौँ। हेर्नुहोस्, हामी यसो मोबाइल हुँदा 3D picture हुन्छ। यसले गर्दा मोबाइल मुभ नगर्दाखेरि यो यसमै रहन्छ र हामीले मोबाइल मुभ गरेपछि यो 3D इमेजमा जान्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानललाई सेयर।